विवादले घेरिएपछि पदभार सम्हालेको 26 दिनमै सुधन गुरूङ गृह मन्त्रालयबाट बिदा। एक महिनाभित्रै दुई मन्त्री बाहिरिँदा सरकारमाथि दबाव, सरकारको छविमाथि नै प्रश्न। विवादै विवादले घेरिएपछि अन्ततः पदभार सम्हालेको 26 दिनमै सुधन गुरूङ गृह मन्त्रालयबाट बिदा हुनु परेको छ। विवाद थेग्न नसकेपछि गुरुङले आज पदबाट राजीनामा दिन बाध्य हुनुभएको हो। गृहमन्त्रीको राजीनामा आजै स्वीकृत भएको छ। चैत्र 13 गते गृहमन्त्री बन्नुभएका गुरुङले विवादास्पद सेयर कारोबारका कारण विवादमा तानिएपछि पदबाट राजीनामा दिनुपर्ने अवस्था आएको हो। गुरुङले आफूमाथि लागेका आरोपहरूमा निष्पक्ष छानबिन गर्न माग समेत गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रभावशाली मन्त्रीका रूपमा रहनुभएका सुधन पदबाट राजीनामा दिने दोस्रो मन्त्री बन्नुभएको छ। यसअघि श्रम मन्त्री दीपक शाहलाई प्रधानमन्त्री बालेनले बर्खास्त नै गर्नुभएको थियो। यससँगै बालेन सरकार गठन भएको एक महिना नपुग्दै दुई मन्त्री बाहिरिएको तथ्यले सरकारमाथि थप दबाव सिर्जना गरेको छ। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई आफूले गम्भीर रूपमा लिएको गुरुङले राजीनामाका क्रममा बताउनु भएको छ। राजीनामा दिँदै गुरुङले आफ्नो लागि पदभन्दा ठूलो नैतिकता भएको बताउनु भएको छ। आफूमाथि आरोप लागेपछि मन्त्री पद जोगाउन गुरुङ पार्टी सभापति रवि लामिछानेलाई भेट्न उहाँको निवास बुढानीलकण्ठ पटक पटक धाउनु भएको थियो। लामिछानेसँगको लगातारको भेटपछि सुधनले आज प्रधानमन्त्री बालेन शाहलाई भेट्नु भएको थियो। बालेनसँगको भेटपछि केही समयमै सुधनको राजीनामा आएको हो। गृहमन्त्री सुधन गुरुङको राजीनामापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिक्रिया दिएको छ। प्रश्न उठेपछि मन्त्रीले राजीनामा दिनु रासोपाको संस्कार भएको सांसद यज्ञमणि न्यौपानेले दावी गर्नुहुन्छ।
यो रासपाभित्र सार्वजनिक रूपमा प्रश्न उठ्यो कि राजीनामा दिएर छानबिन गर्नका लागि छोडिदिने, यही त रासपाको विशेषता हो नि। कुनै पनि कुरा भ्रम चाहिँ भयो भने यो भ्रम उठाइएको कुरो ठिक कि बेठिक भनेर सार्वजनिक रूपमा आफ्ना कुराहरू छलफल हुन् भनेर अनुसन्धान कार्य होस् भनेर राजीनामा दिएको कुरालाई त चाहिँ एकदम राम्रो ठिक गर्नुभयो, पारदर्शी रहेछ, जवाबदेही रहेछ, उत्तरदायी रहेछ, नागरिकको इच्छा भरोसासँग मेल खाने अवस्था रहेछ भनेर पो बुझ्न पर्छ त।
सामाजिक सञ्जालबाट राजीनामाको जानकारी गराउनुभएका गुरुङको प्रतिक्रिया सुन्न मन्त्रालय बाहिर 2 घण्टा कुरेका सञ्चारकर्मीहरूमाझ भने गुरुङ केही बोल्दै नबोली निस्कनुभयो। उहाँले मन्त्रालयमा कर्मचारीलाई धन्यवाद दिएर निस्कनु भएको थियो। सम्पत्ति शुद्धिकरणको कसुर भोगिरहेका व्यवसायी दीपक भट्ट समूहको लगानी भएको लघु बिमा कम्पनीको सेयर धनीमा गृहमन्त्री सुधन समेत रहेको तथ्य खुलेपछि गृहमन्त्री विवादमा हुनुहुन्थ्यो। कतिपयले सुधनको राजीनामा ढिला आएको तर्क गरेका छन्, तर सांसद न्यौपाने गृहमन्त्रीको राजीनामा आउन ढिला नभएको तर्क गर्नुहुन्छ।
कुनै एउटा स्वार्थ समूहको सँगै सहकार्य भएको हो कि होइन, उहाँको के छ भन्ने खालको सार्वजनिक रूपमा प्रश्न उठ्यो। सार्वजनिक रूपमा प्रश्न उठिसके पश्चात उहाँले मेरो संलग्नता पनि छैन, केही पनि छैन भन्नुभयो। अनि तैपनि गृहमन्त्रीका हैसियतले उहाँले अहिले राजीनामा दिनुभयो र ल मेरो बारेमा बुझ नि त, म खुल्ला किताब हुँ भने हो कि।
संसदमा रहेका प्रतिपक्षी दलहरूले एक स्वरमा मार्ग प्रशस्त अर्थात् राजीनामा दिन गृहमन्त्री गुरुङलाई सुझाव दिएका थिए भने संसदीय समिति गठन गरेर छानबिन गर्न माग पनि गरेका छन्। गृहमन्त्रीको राजीनामापछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डले प्रश्न उठेपछि राजीनामा दिएर सुधन गुरुङले राम्रो गरेको टिप्पणी गर्नुभएको हो।
गृहमन्त्री सुधन गुरुङको राजीनामालाई
मैले अब राजीनामा दिएको मलाई थाहा थिएन। अहिले
भर्खरै दिनुभयो उहाँले आफ्नै फेसबुकमा स्ट्याटस लेखेर
उहाँले दिनुभयो, राम्रो गर्नुभयो, राम्रो।
एकपछि अर्को मन्त्रीहरूको राजीनामा आउनु जग हँसाई जस्तो भएको छ। प्रचण्ड सरकारमा बस्नेहरूका काम कारबाहीबाटै लक्षण राम्रो नदेखिएको टिप्पणी गर्नुहुन्छ। अस्ति nepo baby, nepo kids, corruption भन्नेहरू अब त जनताले बुझ्ने दिन छिट्टै आउँछ जस्तो लागेको छ। प्रचण्डले सरकारप्रति आलोचना र व्यङ्ग्य गर्नुभएको छ।
सरकारमा बस्नेहरूका काम कारबाही त देखेका छौँ, अहिले म बढी भन्दिनँ। राम्रो गर समर्थन हुन्छ भनिया छ, तर लक्षण त देखि त राखेको छ। हिजो आज राम्रा राम्रा न्युजहरू पनि आउन थालेका छन्, बिस्तारै बडो रमाइलो लाग्न थालेको छ न्युजहरू हेर्दा, बडो मजा मजाका न्युजहरू आउन थाल्छ। अस्ति nepo baby, nepo kids, corruption भन्नेहरू अब ती नेपो बेबी र किड्स को रहेछन् भन्ने त अब त देखिन थाल्यो नि। अब त जनताले बुझ्ने दिन छिटै आउँछ जस्तो लागेको छ मलाई।
गृहमन्त्री सुधन गुरुङ विवादमा परेको यो पहिलो पटक भने होइन, उहाँको विवादको श्रृङ्खला नै छ। गएको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनदेखि चर्चाको शिखरमा पुग्नुभएका उहाँ त्यति बेलादेखि नै विवादको केन्द्रमा हुनुहुन्छ। जेनजी प्रदर्शनको मुख्य भूमिकामा नरहेका सुधनमाथि प्रदर्शन नै हाइज्याक गरेको आरोप लाग्दै आएको छ।
जेनजी प्रदर्शनपछि उहाँले एक सार्वजनिक कार्यक्रममै संविधान फाल्ने कि नफाल्ने दोधारमा छु भनेर दिएको टिप्पणीले पनि उहाँको आलोचना भएको थियो। विवादका विषय आइरहँदा सुधन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिने यो कदम स्वैच्छिक हो वा प्रधानमन्त्री र पार्टी सभापतिको दबाव, तर जे भए पनि यो सकारात्मक कुरा भएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको तर्क छ।
अब सुशासनकै लागि भनेर आएको मान्छे सुशासनकै सवालमा अब थुप्रै प्रश्नहरू उठ्ने गरी प्रमाणहरू भेटिए पछाडि राजीनामा दिनु स्वाभाविकै कुरा हो। अब त्यो जोसुकैले भए तापनि नैतिकताको आधारबाट राजीनामा दिनु पर्थ्यो, उहाँले दिनुभयो होइन। अब त्यो ठिकै कुरा हो। त्यो जरुरी कर्तव्य हो। यो पदमा बसेका मान्छेले उनले पदमा बस्नुभन्दा अगाडि गरेका कुनै पनि भ्रष्टाचार वा कुनै पनि अनैतिकता वा व्यथितिका कुराहरू भेटिन्छ भने अब राजीनामा गर्नु त जरुरी कुरा हो।
सरकार बनेको एक महिना नहुँदै एक मन्त्री बर्खास्तमा परे भने गृहमन्त्री नै विवादित भएर राजीनामा दिनु परेको यो घटनाले सरकार र रासोपालाई यतिखेर तनाव आइलागेको छ। भर्खरै रासोपालाई ताजा जनादेश दिएर पठाएका जनताले झन्डै 2/3को सरकारप्रति हेर्ने दृष्टिकोण पनि अब कस्तो हुन्छ भन्ने प्रश्न टटकारोसँग उठेको छ। जान्नेलाई छान्ने भन्ने रासोपाको नारा व्यवहारमा फेल खाएको लक्षण देखा परेको छ। जे होस्, आफूमाथि प्रश्न तिर्सिएपछि राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुभएका सुधन गुरुङको यो कदमलाई सकारात्मक रूपमा हेरिएको छ। विपक्षी दल पनि यो घटनामा सरकारलाई गिज्याउने र खुसी हुने भन्दा पनि आगामी दिनमा अझ खबरदारी गर्नेतर्फ लाग्ने देखिन्छ।